म गीत गाउँथेँ होइन, तर घरमा गाउँथेँ। स्कुलमा मैले कहिले पनि गीत गाइनँ र स्कुलमा मैले गीत गाउँछु भन्ने कसैलाई थाहा पनि थिएन। र मेरै गाउँ मेरै टोलमा पनि मैले गीत गाउँछु भन्ने कुरा कहिले सुन्नु पनि भएको थिएन। म बच्चैदेखि गाउँथेँ होइन। म डेमोक्रेसी आएपछि त्यो ठुल्ठुलो आमसभा हुन्थ्यो क्या डेमोक्रेटिक पार्टीहरूको 48 सालमा हो जुन त्यो। अनि म बच्चा थिएँ होइन, अनि म जहाँ आमसभा हुन्छ त्यहाँ चाहिँ गीतहरू सुनाइन्थ्यो क्या, त्यो शहीदको गीतहरू सुनाइन्थ्यो, मान्छे मरेको, नेताहरूको क्रान्तिको गीतहरू। अनि हामीले गीत सुन्ने ठाउँ चाहिँ त्यस्तो मात्रै थियो क्या। हामी कहाँ न कन्सर्ट हुन्थ्यो, न केही हुन्थ्यो, न कार्यक्रम हुन्थ्यो। स्कुलको कार्यक्रम, वार्षिक कार्यक्रमहरूमा कहिलेकाहीँ त्यो गीत बजाएर त्यो हार्मोनियम एकजना बजाएर कसैले गाइरहेको जस्तो हुन्थ्यो। त्यस्तो धेरै कन्सर्ट हुने माहौल पनि थिएन। अनि कि देउसी भैलो हुनु पऱ्यो, देउसी भैलोमा गीत लगाएर नाच्ने चलन थियो होइन त्यतिखेर पनि, नत्र अनि त्यो गीत सुन्ने अप्सन पनि थिएन हामी कहाँ।